ल हेरम है, हेरम है, हेरम है। यसरी दर्शक जम्मा एकजना मात्रै हुनुहुन्छ, टाढीबाट हेर्दै हुनुहुन्छ। धेरै नै मजा भइरहेको छ। ल है, ल है, ल है, ल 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 रोलिङ। आओ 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 आओ
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो यो भ्लगमा। आजको भ्लग चाहिँ म नुवाकोट गौजनी गाउँबाट गरिरहेको छु। हामीहरू सबै काठमाडौँबाट यहाँ सुमन भाइको जनता आएका हौँ यो गाउँमा, र जनता आएर भतेर खाएर चाहिँ त्रिवेणीमा स्विमिङ गर्न जाने प्लानिङ भइरहेको छ। हामी जाने क्रममा यहाँ अगाडि एउटा बस फसेर हाम्रो माइक्रो क्रस गर्न सकिरहेको छैन। यो बस क्रस गरेपछि तपाईहरुले यो भिडियो कन्टिन्यू हेर्नुहोला। हामीहरूले स्विमिङ गरेको क्या राम्रो सुन्दर छ त्रिवेणीको स्विमिङ गर्ने ठाउँ। अन्तिमसम्म भिडियो हेरिदिनु होला। बस फसेको ठाउँमा फसेको फसै भयो। हामीले चाहिँ हाम्रो गाडी चाहिँ ब्याक गरेर बल्ल बल्ल फर्काइयो। अब चाहिँ हामी जाँदैछौँ गाइस। चेकपोस्टमा गाडी इन्ट्री गर्न पर्दो रहेछ। बल्ल हामी स्विमिङ गर्ने ठाउँमा आइयो गाइस।
त्रिवेणी पुलमा आइपुग्यो है।
खोइ पानी मान्छे गयो त्यति गाउँ पुगेको थिएन त्यता।
त्रिवेणी पुल त्यहाँ पौडी खेल्ने ठाउँ छ। त्यो के को मन्दिर रहेछ? ओ
म पैसा उडाउँदै भन्ने हो क्या नि।
त्यहाँ अब त्यहाँ पर अहिले देख्नु आएको थियो नि, त्यहाँ गएर पौडी खेल्ने होइन। त्यहाँ गएर यहाँ आएको। यहाँ मौसम घाट रहेछ यार।
पानी फोहोर जस्तो लागिरहेको छु।
पानी अलि धमिल धमिल रहेछ है।
ठिकै छ, सब धमिलो चाहिँ धमिलो रहेछ।
क्यास यो त क्यास हालिदिनु न अहिले।
चुरोट ल्याउन एउटा।
छैन त मसँग।
त्यो गाडीको हालिदिनु न अहिले।
गाडीको
जाँदा गरौँ न त।
पौडी खेल्न जान लागेको हामी साँगु तरेर पुल तरेर जानुपर्ने छ। दुईटा खोलाको दोभानमा भएको भए दामी हुन्थ्यो।
तर होइन, धेरै खोजमा राम्रो ठाउँमा रहेछ, सही छ त्यहाँ, राम्रो छ, देख्दै राम्रो।
पुल तरियो। हामी त्यहाँ पौडी खेल्न जाने हो त्यहाँ। कति छिटो हिँड्नु आएको, थकै नलागेको यार।
त्रिवेणी धाम शिवपुरी छ,
कृष्ण तीर्थ आश्रम।
भर्खर भर्खरै भयो।
पौडी खेल्न ल। यहाँबाट अर्को पुल नि तर्नु पर्ने हो कि यसोको पुलको तल हो? त्रिवेणी राम
माथि गएछ, माथि माथि
कति माथि कोही त पौडी खेल्नलाई सुरु गरिसकेछ नि त यार। फाइनल्ली हामी त पौडी खेल्ने ठाउँमा आइसक्यो यार। ए यस्तो छ यार।
छङछङ बग्ने खोलाको पानी
ल पौडी खेल्ने ठाउँमा आइसक्यो।
निर्माया खुली बिस्तारै बिस्तारै।
ल पहर डुबाउँदो रहेछ यार। ल पौडी खेल्न आइयो।
तँलाई डुबाउँदैन क्या त्यो पानीले। ल तपाईँ सेकेन्ड ल राइस भाइ।
पौडी खेल्दैछन्।
भुइँ गऱ्यो मेरो घटाइ नआउने भन्नु पऱ्यो। ल ल ल ल भरत दाइ ल।
ल ल ल भरत ल। यसरी भरत थापा पहिलो स्थान हासिल गर्न सफल हुनुहुन्छ।
त्यहाँबाट हानिदिनु पऱ्यो अब त्यहाँबाट।
त्यहाँबाट हान्नु सक्नु पऱ्यो।
छैन होइन
ल ल
डुबेर आए ठाउँबाट क्या त।
ल ल अर्को ल हेरम है हेरम है हेरम है। यसरी पौडी खेल्ने कहीँ दर्शक जम्मा एकजना मात्रै हुनुहुन्छ, पारीबाट हेर्दै हुनुहुन्छ, कोही यताबाट खोलो तर्दै हुनुहुन्छ है। ल स्विमिङको धेरै नै मजा भइरहेको छ। ल है ल है ल है, कोही यताबाट हाम फाल्ने तयारी। ल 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 अब रोलिङ है रोलिङ है रोलिङ है। यसरी कोही खोलामा यसरी रमाउँदैछन् है। है कोही जुत्ता खाँदैछन्, कोही यता गर्दैछन्, कोही यता इन्जोय गर्दैछन् पानीमा बसेर। चिल पारामा। यो नि त इन्जोय गर्ने स्टाइल होइन, यसलाई भन्छ इन्जोय के। ल अर्ग्यानिक पानीमा पारा पारा चलिरहेको छ।
अलि बिहा त बहाना मात्रै होइन, रमाइलो आउने बहाना मात्रै छ। सबै दुख्ने क्या।
आफ्नो आफ्नो पारामा इन्जोय छ, यता अर्को इन्जोय छ है, यस्तो छ
गाडी खोइ अल्छी के भयो
खतरा पारामा।
अहिले म भन्छु बस्नु।
यता अजय देवगन जस्तो मान्छे हेर, सेम अजय देवगन चस्मा चस्मा पुरा है।
किरकिर गर्ने भएन,
पारीतिर नि सब आफ्नो आफ्नो पारामा छन्।
परिहाल्यो। कालदाले कोही स्याम्पू पो ल्याएको ल्याएन यहाँ। होइन, स्याम्पू उहाँको किने छ होइन, यहाँ चाहिँ झोला हालेको।
एउटा भाइ त्यहाँ फेरि
मदन दाइले रेस्क्यु गर्छन् नि आइज।
बिउलाई यतापट्टि खाना ल्याइदिनु पर्ने, त्यहाँ गहिरो छ आउन नसकेर।
त्यही माथि हाम हालिदिन्छ, त्यही डुबिरह होइन, माथि नै हाम हालिदिन्छ।
हान्ने नि हेलिकप्टर, हेलिकप्टर कहाँ जम्प।
हेलिकप्टर ल हेलिकप्टर त्यसरी नै हाम फाल्ने घुमेर
आरबिडी। अब हामीसँग त धेरै टाइम छैन त, अब आधी घन्टापछि त बेहुली अनुहार निस्किन्छ। ल ल ल ल हजुर, हाम फालेर रोकिँदैन भने अब रोकिँदैन, गइरह।
कति गहिरो गहिरो नसक्नु भयो।
बस्दियो त
ल
ल डढाएका छन् अजय केसी,
लौ।
अझै डराएका छन्
डढाएका छन्
ए होइन, म त्यो तलकोमा नि
उहाँले पहिल्यै।
अजय केसी, अजय केसी बिताएका
स्कुलमा।
भयो भन।
ल ल
तर
हामीले मालो अहिलेसम्म तान्दै आएँ है। अब त्यही सँगै सल्क्या मालो।
मजा यहाँ बनाइरहेको।
बेकार अनन्द दाईको हातको देखिन्छ कि अनन्द दाईतिर चाहिँ नदेखाउनु। अनन्द दाईलाई नदेखा भने फेरि। अनन्द दाईलाई चाहिँ काटिदिइहाल्ने, आयो कि काटिदिइहाल्ने।
भयो भने रोक्नु न, धेरै बेर त हुँदैन यार। एकचोटि हेर्नु त।
बास अहिले
कालदाईको काम बल्ल आयो भने थाहा छ। ए दाइ यतै आऊ, यतै आउनु।
भुपु खेलाडीहरूलाई खाजा नास्ता आइरहेको छ।
खाजा ल पाउँदैन।
सबै छाखा त अनिखेर
टक्कर लिएर आउने हो। कति खान मन लागेको छ झुकाउँ।
किनेर खाऊ न भनिसक्यो। अब अघि
कति बेला कसलाई
खाऊ न एकछिन ल्याएर खानु न, खाइसक्यो दुई कार्टुन त ल्याइसक्यो भनेर त अरू किनेर खानु न भन्थ्यो।
पाँचवटा भयो।
अरू किनेर खानु भन्दैछ के भन्ने अनि?
म त भोलि सोमबार मासु खानुहुन्न, अब त्यो आजै होइन, भोलि भने चान्सै छैन।
आजै खाने हो।
अब भोलि मुटु कलेजो मात्र हान्नु
मेरो पनि त्यही हो।
ए राई त्यो चस्मा ल्याउ त्यो बच्चा
भोलि नहान्नु। यसो गरौँ नि त, त्यो दुइटा खसीको भित्र हान्दा त्यो भइहाल्यो नि होइन।
बियर
उहाँहरू मैले खसीले काट्छ भनेर धापासीबाट चाहिँ मैले उहाँ सिँगे बोको र खसी भनेर हल्ला गरेर आहा।
त्यही त
कस्तो क्या
एकदम दामी।
राइस? ओ राइस कस्तो ठिक छ?
काट्नु न अनि भित्र त्यो भन्दा उहाँ चाहिँ मुजी धापासीमा चाहिँ मुजी सिँगे बोको भनेर मुजी सिँगे खसी भनेर
बोका आइहाल्छ नि, आउँदैन विराट दाइ?
10-15 हजार जति पर्छ होला।
10,000मा अनि बोका आउँदैन त भने।
10,000 जति मात्रै आउँछ होला।
बिराजीले ल्याउँछ नभए घरबाट बोका सोका होला नि,
विराट दाइको घर यहाँ
फोन गरेर भनिदिन्छ नि।
के अरे बेलुका यसो,
त्यहाँ व्यवस्था हुन्छ भने मासुको टेन्सन लिनु पर्दैन।
अनि बेलुका यसो हामी नै लाग्यो।
मासु त भातसँग खान त हुन्छ रे, भातसँग खान त।
केटाहरूलाई छुट्टै चाहियो नि त,
अरे हामीलाई पनि एक प्लेट ले भन्नु नि छुट्टै, अनि सकिहाल्यो।
होइन यसो पोलेर खाइदिने। ल ल ल खली म्यानेज गर ल त, कसरी गर्ने भन्
अब भनेकै टेर्दैन सन्जयले, टेर्दै टेर्दैन अनि भनेन हुन्छ।
भन्न। सन्जय भन्दै हाँस्छ कि हामीले किन दुई कार्टुन खाइरहेर ल ल ल खाइराख्नु नि त भन्छ। के भन्ने अनि तैँले भने के भने त गर्छ। अनि त्यो मैले केबीलाई फोन दिएँ,
मोहितै फोन हानिदिनु पर्ने होला।
तैँले फोन गर्नु पर्ने।
आओ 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 खोइ आओ।
हान्नु न।
खोइ हान्नु न
मिलन मिलन अब ल
ल ल ल सबैले मिलन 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 मिलन।
ए होइन
सबै बोलाउनु मात्रै कोही आएन।
त्यही त। आऊ आऊ भन्नु पनि कोही छैन। ल यहीँबाट हाम फाल्नु, यहीँबाट।
उक्ल्यो टोली उक्ल्यो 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 उक्ल्यो।
ल ल हाम्रो प्रशिक्षक चाहिँ त्यहाँबाट हाम फाल्दै हुनुहुन्छ। ल है, ल आऊ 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 भनौँ न, आऊ आऊ भनौँ न।
यस्तो रमाइलो अनि यस्तो प्रकृतिसँग खेल्न त कति रमाइलो पो हुँदो रहेछ साथीहरू। अब के गर्ने, हाम्रो त अब कर्मले चाहिँ अब कहाँबाट कहाँ पुऱ्याइहाल्यो। अब यस्तो ठाउँमा कहिलेकाहीँ चाहिँ यसो घुमेर आउनुपर्छ है। आफ्नो पारामा छन् क्या, आफ्नो पारामा सबै हेर। यहाँ यता बालुवा खेल्दैछन्, यता यता बगिसके। ओहो तालु पनि कति टल्किएको हो। ए यता हेर खेलेको बच्चाको याद आउँछ क्या। ल ल
हाम्रो स्विमिङ गरेर सकियो। यता क्याबिन भाइ म्युजिकमा डान्स गर्दैछन्। अब चाहिँ फर्किनलाई सबैजना कपडा लगाएर रेडी भइसकेका छन्। अब हामी फर्किने हो साथीहरू।
हामी त गाडीमा जानुपर्ने हो, तर यताबाट घुमेर जानुपर्छ। हामी पौडी खेलेको स्थान चाहिँ यो त्रिवेणी धाम द्वितीय क्रसबाट चाहिँ यस्तो पुल छ। यहाँ चाहिँ 14 फिट गहिरो छ, त्यहाँ चाहिँ 8 फिट गहिरो छ। त्यो पोखरीमा 8 फिट गहिरो छ। उता दाइहरू सबैजना साथीहरू उतै बस्दैछन्। यहाँ चाहिँ 14 फिट उसमा हेर्दाखेरि, तर यहाँ एउटा ऊ सर्प त्यो कुनामा देख्नु भयो नि, ऊ सर्प, त्यो सर्पले गर्दाखेरि हामी चाहिँ यता आएको। ए सर्प सर्प ल गाइज होइन, हामी कोही भन्दा कम्ती छैन, सबैजना थापा काजी होइन, कोही भन्दा कोही कम्ती छैन।
भाइ
यहाँ फोटो चाहिँ कहाँ खिच्न लाखान् खै, ती दुईजना कसरी उभिएको हेर न। ए यहाँ यति टाढाबाट यार। हामी स्विमिङ गरेर आइसक्यौँ। सजा हामी यो खोलामा होइन, यसको चाहिँ अर्को त्रिवेणी, यसको चाहिँ सङ्गम स्थल दोभान ऊ त्यहाँ पर्छ, त्यहाँ पुगेर
मलाई त भोक लाग्यो यार।
भोकला के खाने होला?
अब के के पाइन्छ त्यहाँ बजारतिर?
अलिकति भुट्टा सुट्टा झोला हालेर झ्याप्प लगाएर जन्ती बाख्रा जसरी बनाएर बरु उहीँ ठिक छ नि, उहीँ बरु व्यवस्था स्यवस्था के छ विचार गरौँ होइन, यसो छड्के बुझौँ।
बजार त कहीँ छैन नि होइन। हामी त धेरैजना के अरे सञ्जयले व्यवस्था गर्ला नि त, नभए त्यहाँको गाउँ साउँ थाहा भए पनि हामीलाई हुन्छ नि त।
त्यहाँ टेन्सनै छैन नि होइन, जे छ त्यही अनुकूल यसो बसौँला हामी होइन। हामीलाई खाएर रहिलै हुनुपर्ने छैन, रमाइलो गरौँ, चुप्प खाउँ पनि होइन।
र एउटा मादल नै चाहियो है, एउटा मादल नै चाहियो
भोलि आउँदा नि यसो अलिअलि मादल सादल सब ल्याइसकेको त, सबै ल्याएको त
हो हाम्रो गाडीमा छ र।
हाम्रोमा होइन। हिजै त्यो बेहुलालाई बोक्ने गाडीमा पठाइसकेको छ मादल हामीले वहाँबाट मादल सादल एक कार्टुन फुल फुल 10 फुल 10 फुल सब पठाइसक्यो।
ए बेसै रमाइलो मजा। आज म लाइभमा नै आउँछु, यस्तो भयो भने चाहिँ म लाइभ पनि आउँछु।
त्यो पनि अहिले त्यहाँ बस्न ल्याब दोहोरी हान्नुपर्छ ब्याटल। भर्खर त अलिकति यहाँ मुख चिलाइरहेको छ केटाहरूको।
दोरी साथबाट मगाइ हामीले दोरी ब्याटल हान्ने अनि
हो र?
होइन।
अहिले हेर्नु न यो कान्छा लडी लडी होइन है, पऱ्यो भने हामी छौँ अब, नताती केही बोल्न पऱ्यो हामी पछि हट्दैनौँ।
ओ my गड। हो
लडे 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 नेता भएर हल्का भाषण दिइहाल्नु। अब लास्टो सिँढी भाइ भएपछि तान अरे अब।
अहिले welcome भनेको त अहिले बाई बाई नि भनेन गेटले।
अब हामीहरू नुवाकोट पञ्चकन्या बेहुलाको घरतर्फ जाँदैछौँ।
अब हामी।
त्यहाँको भिडियो पनि हेर्न नबिर्सिनु होला। Okay, bye bye.